एकपटक दोस्रो पटक संस्करण हुँदाखेरि उहाँ लेखक लगायत एकजना सम्पादक सहयोगी हाम्रो याक्थुङ प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सचिव भित्राङ्गी काइला तिलविक्रम नेम्बाङज्यू पनि हुनुहुँदो रहेछ। म उहाँहरूलाई पनि यो शुभकामना सन्देश सँगसँगै यो पाठक प्रतिक्रिया राख्न चाहन्छु कि आज हामी यहाँसम्म आइपुग्दाखेरि हिजो भएका युगहरू सँगसँगै आज भएर केही कुराहरू चाहिँ सुधार्दै अब नेपाली भाषाको कुरा गर्नुहुन्छ, यो प्रुफ रिडिङको कुरा गर्नुहुन्छ भने हिजो हामीले नेपाली भाषा चलाउँदै आएका खस भाषा आज पटक पटक सर्वोच्च अदालतमा मुद्दा लाग्दै लाग्दै एउटा अक्षर अर्को अक्षरमा विभिन्न पटक मुद्दाहरू जित्दै आएको अवस्थामा हामीले प्रुफ रिडिङहरूसँगै त्यो समयको परिवर्तन सँगसँगै केही कुराहरू हामीले हाम्रो समाज अनुरूप पनि गर्दै लैजानुपर्छ भन्ने लाग्छ। र सानो सानो कुराहरूमा राख्छु यहाँ जम्मा 23 पेजमा चाहिँ तपस्वी श्री महागुरु फाङदङको संक्षिप्त जीवनीमा चाहिँ अब पूर्वाञ्चल अथवा मेची अञ्चलका कुराहरू गरिएको छ। महागुरुको जन्मको बेलामा यो क्षेत्रलाई के भनिन्थ्यो? साँच्चै पूर्वाञ्चल भनिन्थ्यो कि मेची अञ्चल भनिन्थ्यो कि? मैले जाने बुझेअनुसार विक्रम सम्वत 2021 सालमा राजा महेन्द्रले नै यो अञ्चलहरू बनाए भन्ने मैले बुझेको छु। हुन त त्योभन्दा पछाडि लेखियो किताब, तर महागुरु फाङनन्दको जुन जन्म हुँदाखेरि यो भूमिको नाम के थियो भन्ने कुरामा अलि सम्पादकज्यूहरूले सङ्कलकज्यूहरूले प्रश्न राख्नुभयो हुन्थ्यो भन्ने लाग्छ। र अर्को तागेरा श्री तागेरा नेभुमाङ सत्यमाङ युमामाङ भगवती भनेको छ। अब यो चाहिँ माङको बारेमा सत्य छ कि असत्य छ भन्ने कुरा कि त दुईटा क्लस्टर राखेर बहस गर्नुपर्छ हामीले। त्यसैले माङ असत्य नै हुँदैन। माङ भनेपछि मेलिनी माङ, मेन्दाना माङ, आरो माङ, सेखा माङ, माङ सत्य पनि हुँदैन अथवा माङ असत्य हुँदैन। यो कुरामा हामी कन्फर्म भएर यो सत्य माङ नभनेर माङ माङ नै हो कि त दुईटा विषय राखेर माङ, एउटा सत्य माङ पनि हुन्छ, अर्को असत्य माङ पनि हुन्छ। त्यसमा हामी चाहिँ सत्य माङमा लाग्ने, अरू चाहिँ असत्य माङमा छौँ भनेर जानु पर्यो। त्यसैले यो शीर्षकहरू बारेमा पनि लेखक सङ्कलकज्यू अब अझै पनि लेख्दै हुनुहुन्छ होला र यो जो हामी अनुसरण गर्नेहरूले पनि यो कुराहरू केयर गरौँ, यो कुराहरू बुझौँ भन्ने लाग्छ। अनि अन्त्यमा अब मलाई जिज्ञासाको रूपमा म त बिचरा अलिअलि पढे लेखेको, समाचारसम्म पढ्न सक्ने, पत्र पत्रिकासम्म पढ्न सक्ने, आफ्नो नाम थर ठेगाना जन्म मितिसम्म चाहिँ भन्न जान्ने मात्रै हुँ। त्यसैले अब यो घोसवारी मन्दिरको आवश्यकता र प्रगति भन्ने एउटा शीर्षकमा राखिएको छ। यहाँ कमा आवश्यकता भन्ने राखिएको छ। यो शिवालय मन्दिरका कुराहरू गरेको छ। त्यो शिवालय मन्दिर भन्नेमा चाहिँ हामी किराँतीहरूको, हामी लिम्बूहरूको, हामी याक्थुम्बाहरूको भाषा, लिपि, संस्कार, संस्कृति र पहिचानका कुराहरू अटाउँछ कि अटाउँदैन भन्ने कुरा छ। त्यसमा धर्म प्रचारका कुराहरू गरिएको छ। शिवालय मन्दिर भनिएको छ अनि धर्म प्रचार भनिएको छ। अब शिवालय मन्दिरबाट गरिने प्रचार कुन धर्म हुन सक्छ, त्यो धर्म कुन जातिको हुन सक्छ, त्यो धर्म कुन वर्गको हुन सक्छ, त्यो जाति कुन समुदायको हुन सक्छ भन्ने कुरामा चाहिँ अलिकति गम्भीर बहस हुनुपर्छ भन्ने मलाई लागेको छ। र जुन यो मन्दिरका नामहरू छ, अब यो मन्दिरको नामहरूमा गोस्वारी श्री शिवालय मन्दिर, यज्ञ अग्निकुण्ठ, श्री भगवती थान, श्री सिद्धथान, 48 धाम, श्री गणेश स्थापित, श्री आइतबारे स्थापित, श्री महाकाली स्थापित। अब मलाई लागेको कुरा चाहिँ के छ भने हाम्रो याक्थुम्बा समुदायमा यो महाकाली, दन्तकाली, सिद्धकाली, दक्षिणकालीहरू चाहिँ कहीँ आउँछ जस्तो चाहिँ लाग्दैन कि मेरो अध्ययनको कमी छ भने फेरि दोस्रो पटक सामाजिक सञ्जालहरू मार्फत, पत्र पत्रिका मार्फत, कृति मार्फत जानकारी पाउँ। अनि यो शिवालय मन्दिर पनि हामीसँग त्यत्रो सम्बन्धित छ जस्तो मलाई लागेको छैन। आइतबारे बाह्र, अब मङ्गलबारे आइतबारे हो भने हामी आइतबारमा तेरेवा भन्छौँ लिम्बू भाषामा। हाम्रो माङ्गिन, हाम्रो मन्दिर छ, हाम्रो पूजा गर्ने एउटा पवित्र स्थल छ, एउटा डाँडा छ, एउटा ओडा छ भनौँ। त लिम्बूहरूले, याक्थुम्बाहरूले त्यहाँ पूजा गर्छन्, त्यहाँ अनुष्ठान गर्छन्, त्यहाँ आराधना गर्छन्। त त्यो कसरी दक्षिणकाली, महाकाली, सिद्धकाली हुन्छ? त्यो कसरी श्री सिद्धकाली हुन्छ? त्यो त युवा माङ्गिम, याक्थुङ माङ्गिम, किराँत माङ्गिम हुनुपर्ने हो। यो किताब पढ्दै पढ्दै गएर गुरुको कुराहरू आउँदै पढ्दा अन्तिमको पेजमा चाहिँ पुग्दाखेरि चाहिँ हाम्रो मन्दिरहरू चाहिँ सिद्धकाली, महाकाली, दक्षिणकाली, शिवालय भनेर गयो भने अबको जेनेरेसनले कसरी बुझ्छन् र दोस्रो जेनेरेसनले कसरी बुझ्छन्? यो याक्थुम्बाहरू आज यहाँ भेलिनेहरूको त यिनै महाकाली, शिवालय, अग्निकुण्ड, भगवती भन्नेहरू हुन् कि हाम्रो चाहिँ अब सुम्हाङलुङहरू, मुकुमलुङ, चम्चङलुङहरू हुन् कि यो तिल्लीजङहरू हुन् कि नामफुङलङहरूको हुन् कि दक्षिणकाली सीताकालीहरूको हुन् भन्ने कुरामा चाहिँ गम्भीर बहस हुन जरुरी छ। आज सामाजिक सञ्जालमा विभिन्न मिडियाहरूमा लिम्बू लिम्बू बीचमा केही विभेदहरू, खटलहरू आइरहेको बेलामा हामीले प्रष्ट हुनु जरुरी छ। हामीले हाम्रो सकल आइडेन्टिटी के हो भन्ने कुरा हामी प्रष्ट हुनु जरुरी छ। वास्तविक पहिचान के हो भन्ने कुरा हामी प्रष्ट हुन जरुरी छ। त्यसैले म लेखकज्यूहरूलाई, सम्पादकज्यूहरूलाई, सङ्कलकज्यूहरूलाई हिजो महागुरु फाल्पन्त 1988 सालतिर, 1966 सालतिर के गर्नुभयो? परिस्थिति त्यस्तो थियो, राणाकाल थियो, शाहकाल थियो, त्यति बेला परिस्थिति थियो त त्यही परिस्थितिलाई नै आज हामीले त्यसलाई नै मात्रै मानेर त्यति बेला हिन्दू अनुष्ठान नगरेको भए महागुरु फाल्पन्तले जिन्दगी बचाउने कठिन हुन्थ्यो। त्यति बेला अरू अनुष्ठान नगरेको भए त त्यति बेलाको परिस्थिति त्यस्तो थियो। हिजो द्वन्द्वकालमा 10 वर्ष जनयुद्धमा पनि परिस्थिति त्यस्तो थियो, आज त्यो परिस्थिति छैन। त्यसैले हाम्रो वास्तविक आइडेन्टिटी चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले क्लियर गर्न जरुरी छ। अर्को कुरा अन्तिममा माङलाङ भन्ने छ, मलाई साह्रै मन परेन आज यो किताबको अन्तिममा माङलाङ भन्ने छ। यो माङलाङमा चाहिँ माङलाङ भनेको देव नाच हो, ठिकै होला, एक प्रकारको रमाइलो नाच हो, त्यो त मलाई पनि रमाइलो लाग्छ। अर्को सितार, डम्बरू, झ्याम्टा, घन्टी, त्रिशूल र 5-7 जना उभिएर नाच्ने नाच हो भनेको छ। पहिला त्यसरी नाचिन्थ्यो होला। अब चाहिँ हामी के गरौँ भने माङलाङ चाहिँ च्याबुङसँग नाचिन्छ भनेर पनि लेख्नुपर्छ है। किन च्याबुङ भनेको लिम्बू जातिहरूको एउटा च्याबुङ भनेको बित्तिकै लिम्बू जातिहरू च्याबुङ नाच्छन् भन्ने बुझिन्छ। लिम्बू जाति भन्ने बित्तिकै के अरे यसको चाहिँ च्याबुङ भन्ने बुझिन्छ। हेल्जुङले ani yakthung सजुम्नु yakthung संजुम्नु कन के केलाङ केसामारन सारी यो कामी बाबा जोगोले अनि केलाङ केसाङ केसाङ केलाङ केसाम लेमा मिनु इन हेल्जुङले। अब यो अन्तिमको माङलाङ नाच्ने पनि हाम्रो पहिचान त्यहाँ कति लुकेको छ कि छैन? हाम्रो सितारसँग हाम्रो लिम्बूहरूको मौलिक पहिचान छ कि छैन? डमरूसँग हाम्रो लिम्बूहरूको मौलिक पहिचान छ कि छैन? झ्याम्टा घन्टीहरूसँग लिम्बूहरूको मौलिक पहिचान छ कि छैन? यहाँ च्याबुङ समावेश गरिएन, त्यो के र केलाङसँग लिम्बू जातिको सम्बन्ध छ कि छैन भन्ने कुरो नै अहिले सामाजिक सञ्जालहरूमा विभिन्न बहसहरू चलिरहेको छ। र मैले वास्तविक कुरा चाहिँ यहाँ के लागेको त भन्दै जाँदा अलिक तितो पनि हुन्छ। अहिले सामाजिक सञ्जालमा विशेष गरी लिम्बू समुदायमा त धर्मको विषयमा त एकदमै फप्लेटा फप्लेटा नै भएको छ। हामी अहिले लिम्बूहरूको भाषा, लिपि, धर्मको कुरा प्रतिभाको भाषा र लिपिमा एकरूपता हुने मान्छेहरू चाहिँ धर्मको नाममा एउटाले किराँत धर्म भनेर, अर्कोले युवा साम्य भनेर हामी विभक्त भइरहेका छौँ। त्यो तपाईँहरू सबैलाई थाहा छ। त्यसैले हामीले जे गर्दै आयौँ हिजो, हामीले जे भन्दै आयौँ त्यो नै सही, त्यो नै सबै थोक भन्ने हामी जुन दृष्टिकोणबाट अघि बढ्यौँ, अब हामी त्यहाँबाट माथि उठ्न सक्दैनौँ। हाम्रो समुदाय त्योभन्दा माथि उठ्न सक्दैन। त्यो चिन्तन हामी सबैले राख्न जरुरी छ। यो कार्यक्रम मार्फत आज यो कार्यक्रम, यो पुस्तकको विषयमा बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई म धन्यवाद दिन्छु। र म पुनः पनि भन्छु, सांस्कृतिक पुनर्क्रान्ति अत्यन्तै जरुरी छ, सांस्कृतिक निरन्तरता जरुर छ, तर सांस्कृतिक निरन्तरताको नाममा बुर्जुवा सिस्टम, बुर्जुवा संस्कारलाई नछोड्ने अथवा सांस्कृतिक पुनर्क्रान्तिको नाममा भएका संस्कार संस्कृतिहरूलाई सिद्ध्याउने, यो दुइटै हामीसँग खतरनाक हुन सक्छ। त्यसो भएको हुनाले यो दुइटै संस्कृति, दुइटै पहिचानहरू, आइडेन्टिटीहरूलाई बचाउनको लागि चाहिँ हामी चनाखो हुन जरुरी छ। त्यसैले यो पुस्तकको महत्त्वबारे अघि नै भने हामीले जति चर्चा गरे पनि कमी हुन्छ, तर यसमा भएका केही कमी कमजोरीहरू सुधार्न जरुरी छ। हाम्रो ani Yakthung संजुमिन ani Yakthung बारेको पान साम्य साक्थिङ थिङ्गाना मएपे। अघि एकजना मेमले भन्नुभयो, हामी त भोटर ब्याङ्क नै भयो भन्छौँ। अरू बेला तेरो भाषा पनि हुन्छ, संस्कृति पनि हुन्छ, तेरो लिपि पनि हुन्छ, तेरो पहिचान हुन्छ भन्छ। जब कि हाम्रो व्यवहारमा आउँछ, जब खै अतम्मी सिएममा गमला। अहिले साँच्चीकै भन्यो भने तपाईँहरूले बजाउनु भएको यो ढोल छ, यो च्याबुङ छ, यो च्याबुङ पनि स्वतन्त्र रूपले बनाउने अधिकार छैन। पुङमा बिकेन चेल्ले चेले लेङसिङमा, कोही थिए लेङसिङमा, थिए पार्टी लेङसिङमा, थिए पार्टी लेङसिङमा, साम्यो मेक साथी मेक थिङ्गानमा ल ल याक्थुङमा गामे अनि गर्न आज महागुरुको दर्शन त हामीलाई केही लाग्दैन, श्रीजङ्घाको दर्शन केही लाग्दैन, हामीले के अरे इमानसी चेम्जोङको दर्शन फेल। अब महागुरु फाल्पन्तलाई त फेसबुक सामाजिक सञ्जालमा विद्वानहरूले हिजोडा अरे। त त्यही मान्छेले चाहिँ पर बेल्जियम के अरे जर्मन जापानमा जन्मेको लेनिन, मार्क्स, माओवाद, माओ चाहिँ दर्शन मान्ने, अनि बीपी चाहिँ दर्शन उसको बीपीको झोला चाहिँ भिरेर हिँड्ने, माओ लेनिनहरूको भिरेर हिँड्ने, महागुरुले हिजोला भन्ने, त्यस्तो लिम्बू, त्यस्तो नपुंसक मा त्यस्तो गद्दार लिम्बूहरू पनि हाम्रो समुदायमा छन्। हाम्रो समुदायमा छन् मात्रै होइन, अत्यन्तै धेरै बढेको अवस्था छ। त्यसैले ती महागुरुका दर्शनहरूलाई दर्शनको अनुयायीहरूले पनि गल्ती गरेका छौँ हामी। आफूले चाहिँ महागुरुको अनुयायी पनि भन्ने, आफूले किराँती पनि भन्ने, आफूले पहिचानवादी पनि भन्ने, अनि त्यो पर कुन कुन देशको लेनिन, मार्क्स, माओको अनि भारत जन्मेको बीपीको दर्शनलाई चाहिँ छातीमा टालेर हिँड्ने, अनि कसरी सम्भव हुन्छ? कसरी कति याक्थुङ सजुङले याक्थुङ साम्य शक्तिले थुबो नालालाई यहाँ आखिर पो कोही सिङसिङ निवाजोमा यीमा चाहिँ जरुर हो। त्यो के अरे आदाङ बादाङ कम पातु र राजनीतिक पान पातो हाङथिमले पान पातो गर्ला हाङथिम मिनु के अरे साम्य शक्ति र थिङ्गाना चक्सियङवा। आज सबै यो बोल्दै गरेको यो किताब, हाम्रो लुगा, तपाईँको टोपी, तपाईँको झोला, तपाईँको चस्मा, तपाईँको चप्पल पनि नेपालको राजनीतिसँग जोडिएको छ। अब एउटा सिडिओ कार्यालय, डिएसपी कार्यालयमा गएर लिम्बू भाषा बोल्नु पर्यो, तपाईँको स्वतन्त्र रूपले बोल्नु पर्ने अधिकार छैन। त्यो राजनीतिसँग जोडिएको छ, किनभने त्यो राजनीतिक पार्टीले त्यो संविधानमा त्यो बनाएको छ। हामीले अहिले बजाएको चिया स्वतन्त्र रूपले एउटा गाईको छालासँग बनायो भने त यो नेपालको मुलुकी ऐनले 3 वर्ष जेल हाल्ने सिस्टम बनाएको छ। त्यो कसले बनायो भन्दाखेरि हाम्रै सेवा सभा साथीहरूले भोट दिएको पार्टीले बनाएको होइन, हाम्रै सेवा सभा साथीहरूको पार्टीले बनाएको होइन, हाम्रै किराँतीहरूको पार्टीले बनाएको होइन। अनि हामी चाहिँ जहिले त दुईटा जिब्रो देखाइरहनु पर्ने, यतापट्टि पनि सेवाहरू उहाँ गर्ने, अनि यहाँ सेवाहरू भन्ने, अनि यहाँ माङ सेवा कुरा गर्ने, हाङ सेवा कुरा गर्ने, अनि पत्र लेनिनको भाषण दिने, मार्क्सको भाषण दिने, बीपीको भाषण दिने, हामी बिचको यो दोधारपनले गर्दाखेरि हामी किराँतीहरू त सिद्धियौँ सिद्धियौँ जस्तो लाग्छ मलाई। तर अझै बुझौँ, सोचौँ। म त भन्छु, म त कट्टर किराँती हो, तर म किराँती भएको म किराँती दर्शन मान्छु। किराँतीहरूको आफ्नै खाले दर्शन छ, किराँतीहरूको आफ्नै खाले पहिचान छ। त्यो बीपीको दर्शन भन्दा, त्यो लेनिनको दर्शन भन्दा, त्यो माओको दर्शन भन्दा चाहिँ महागुरुको दर्शन 4 गुणा बढी छ। इमान सिंहको दर्शन 10 गुणा बढी छ। श्रीजङ्ग सिंह थेबेको दर्शन 10 गुणा बढी छ। त्यो माओले लिम्बू लिपि बनायो, मार्क्सले लिम्बू लिपि बनायो, लिम्बू लिपि शोषण गर्यो, बीपीले गर्यो, महागुरुहरूले इमान सिंहले गरे होइन। त्यो कुरा चाहिँ लिम्बूले नबुझ्ने, त्यो कुरा किराँती भनेर नबुझ्ने, यतातिर चाहिँ किराँती भएर सेवा सेवा भनेर कुद्ने, उता गएर मागे भन्ने, ओम भन्ने, अनि परतिर चाहिँ त्यो दर्शन मानेर कुदाउन कसरी सम्भव छ लिम्बू समुदायमा? लिम्बू समुदायहरू दास हुनुबाट माथि उठ्ने हो भने महागुरुको दर्शन पछ्याएर जाउँ, इमान सिंह चेम्जोङ, महागुरु फामकन्द र श्रीजङ्ग थेबेको दर्शन पछ्याएर जाउँ। बीपीहरू, माओहरू, लेनिनहरू, मार्क्सहरूको दर्शन आजबाट छोड्नु सम्भव छ। नेङ्ग्रो आम्जी लो आम्जी, आम्जी होइन त, मलाई त खराने नि भन्छ मलाई धेरैले फेसबुकमा, खराने खराने भन्छ। म खराने होइन, किराँती हो। किराँतीको आफ्नै खाले दर्शन छ, आफ्नै आकाश छ, आफ्नै धरती छ, आफ्नै पहिचान छ, आफ्नै भाषा छ, आफ्नै लिपि छ। त हामी जति यो संसारको हामी याक्थुङबा जति उर्वर जाति, याक्थुङबा जति विकसित जाति को छ? त्यसैले हामीसँग आफ्नै पहिचान छ। त्यो बीपीको दर्शनले, त्यो माओको दर्शनले, लेनिनको दर्शनले हाम्रो समुदायमा सुनङ सुसुङ हेले जोगुले केरेक हाङयम्बु तुतु आदाङबा आदाङमा, सेवा साबा आदाङबा आदाङमा गई केरेक तुतु आदाङबा आदाङमा नालिगन थाङबा सिसागन मेन्चिङ आदाङबा आदाङबा रंगा पेली दोन्दुङ। अनि याक्थुङबारे आफेक पान हाकुसिङ निमा, आफेक साम्य शक्ति नु थिङ्गाना कुसिङ निमा, आफेक संजुम बोइ कुसिङ निमा, अनि पान साम्य शक्ति थिङ्गाना माने भनेको अनि इगो आमै आमै सा मेन्छा ताकमेन्छा ग सबारम मेबोङ, सभा मेबोङ, साम्य मैबा मेबोङ, शक्ति मैबा मेबोङ, पान मैबा मेबोङ, ठिकै थेबोङ। फल अनि सङिनेमा, अनि सङिनमा गन इक्साचिङ खम्बे गरे मेनु, याक्थुङबा सधैँ लागि आमा, कन याक्थुङबा सधैँ लागि मा भन्दा तगिग थिखु पोङमा पोङ, थिखु पोङमा लागि अनि केरेक याक्थुङबा थिखु पोङला पिरितोन्दुङ। अन्त्यमा यो किराँत सूचना किताब यो जीवनको उत्तरार्धमा आएर पनि लिम्बू समुदायको लागि एउटा महत्त्वपूर्ण काम गर्नुभएको छ। यहाँलाई म कोटी कोटी सलाम ठोक्न चाहन्छु। उमेरले हाम्रो हजुरबा हुनुहुन्छ र पनि यति उर्वर हुनुहुन्छ। यहाँलाई म पुनः धन्यवाद टक्र्याउँदै मलाई छोटो मन्तव्य सहितको समीक्षात्मक समय दिनुभएकोमा यहाँलाई धन्यवाद टक्र्याउँदै बिदा हुन चाहन्छु। सेवारो।